नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई मेरो च्यानल इन्फोटेनमेन्ट कुरोमा। आज म तपाईलाई हरितालिका तिज व्रत कथा सुनाउन गइरहेको छु। यदि तपाईले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। आउनुहोस् कथाको प्रारम्भ गरौँ। यो कथा शिवजीले पार्वतीको पूर्वजन्म स्मरण गराउने उद्देश्यका साथ सुनाउनु भएको हो। शिवजी भन्नुहुन्छ, हिमालयमा गङ्गा तटमा तिमीले 12 वर्षसम्म बिना अन्न जुन घोर तपस्या गर्यौ, पार्वती तिम्रो घोर तपस्या देखेर तिम्रा पिता अत्यन्त चिन्तित थिए। एक दिन नारदजी तिम्रो घरमा गएर तिम्रा बुबासँग विष्णु भगवानको लागि तिम्रो हात माग्न लाग्यो। विष्णु भगवानलाई आफ्नो ज्वाइँ स्वरूप पाउन लागेको देखेर तिम्रा पिता अत्यन्त खुसी भई हुन्छ भनिदिए। त्यसपछि तिमीलाई एकदमै चिन्ता भएर तिमीले आफ्नो कुरा आफ्नो साथीलाई सुनाउन लाग्यो। तिम्रो साथीले सल्लाह दिइन्, तिमी घरबाट धेरै टाढा एउटा वनमा गएर तपस्या गर। त्यो सुनेर तिमी आफ्नो घरभन्दा धेरै टाढा गएर तिमी तपस्या बस्यौ र तिम्रो तपस्या देखेर म प्रसन्न भई तिमीलाई वर माग्न भने र तिमीले मलाई पति स्वरूप पाऊ भनी वर माग्यौ। मैले तथास्तु भनिदिएँ। पार्वती, आज पनि जो कोही भाद्रपदको शुक्ल तृतीयामा यो व्रत मनदेखि नै गर्दछ उसले चाहेको फल प्राप्त गर्दछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त।